हेलो साथीहरू, सर्वप्रथम त हजुरहरूलाई स्वागत छ यस जनरल नलेज युट्युब च्यानलमा। आउँदै गरेको हजुरको खरिदारको प्रथम पत्रलाई मध्यनजर गर्दै आजको भिडियोमा जीके को विभिन्न टपिकबाट सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, माइला मिनिस्टर भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् बमबहादुर राणा, गौतम बुद्ध, चन्द्र शमशेर, बाबुराम आचार्य भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, माइला मिनिस्टर भनेर कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बमबहादुर राणालाई चिनिन्छ है त। माइला मिनिस्टर भनेर कसलाई चिनिन्छ त? बमबहादुर राणालाई चिनिन्छ है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। प्रश्न नम्बर 2 मा रहेको छ, ज्ञानेन्द्र शाह पहिलो पटक राजगद्दीमा कहिले बसेका थिए त? अप्सनमा रहेका छन् 2007 असोज 11 गते, 2007 कार्तिक 22 गते, 2007 कार्तिक 25 गते, 2002 असोज 1 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, ज्ञानेन्द्र शाह पहिलो पटक राजगद्दीमा चाहिँ कहिले बसेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2007 कार्तिक 22 गते चाहिँ राजगद्दीमा बसेका थिए है त। ज्ञानेन्द्र शाह पहिलो पटक राजगद्दीमा कहिले बसेका थिए त? 2007 कार्तिक 22 गते चाहिँ बसेका थिए त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। प्रश्न नम्बर 3 मा रहेको छ, प्यारासुटबाट हाम फाल्ने पहिलो नेपाली महिला को हुन् त? अप्सनमा रहेका छन् सरस्वती उपाध्याय, निलम देवी, सावित्री सिंह, सुन्दरी श्रेष्ठ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्यारासुटबाट हाम फाल्ने पहिलो नेपाली महिला को हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, सुन्दरी श्रेष्ठ हुन् है त। प्यारासुटबाट हाम फाल्ने पहिलो नेपाली को हुन् त? सुन्दरी श्रेष्ठ है त। त्यसैले यसको सही एन्सर भयो अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 4 मा हेर्नुहुन्छ भने टिम्बुरबोटे काण्डमा नेविसंघका नेता राम लक्ष्मणसहित कतिजनाको हत्या भएको थियो त? अप्सनमा रहेका छन् 10 जना, 12 जना, 14 जना, 16 जना भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, टिम्बुरबोटे काण्डमा नेविसंघका नेता राम लक्ष्मणसहित कतिजनाको हत्या भएको थियो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, 14 जनाको चाहिँ हत्या भएको थियो है त। टिम्बुरबोटे काण्डमा नेविसंघका नेता राम लक्ष्मणसहित कतिजनाको हत्या भएको थियो त? 14 जनाको चाहिँ हत्या भएको थियो है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, गोर्खा दल वा खुकुरी दलका संयोजक अथवा नेता को थिए त? अप्सनमा रहेका छन् श्री देवीप्रसाद सापकोटा, भरत शमशेर, श्री टङ्कप्रसाद आचार्य, श्री पुष्पलाल श्रेष्ठ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, गोर्खा दल वा खुकुरी दलका संयोजक अथवा नेता चाहिँ को थिए त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, भरत शमशेर थिए है त। गोर्खा दल वा खुकुरी दलका संयोजक अथवा नेता को थिए त? भरत शमशेर थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। प्रश्न नम्बर 6 मा रहेको छ, शहीद माइलाको उपनामले चिनिने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् दशरथचन्द ठकुरी, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, लखन थापा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, शहीद माइलाको उपनामले चिनिने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, दशरथचन्द ठकुरी हुन् है त। शहीद माइलाको उपनामले चिनिने व्यक्ति को हुन् त? दशरथचन्द ठकुरी है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, मानव न्यायशास्त्र पुस्तकका लेखक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् जयस्थिति मल्ल, पृथ्वीनारायण शाह, अंशु वर्मा, जय पृथ्वीबहादुर सिंह भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मानव न्यायशास्त्र पुस्तकका लेखक चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जयस्थिति मल्ल हुन् है त। मानव न्यायशास्त्रका पुस्तकका लेखक को हुन् त? जयस्थिति मल्ल है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् बमबहादुर, रामचन्द्र अधिकारी, लक्ष्मणराज, विजयराज पण्डित भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लक्ष्मणराज हुन् है त। प्रचण्ड गोर्खा पर्वको पोल खोल्ने व्यक्ति को हुन् त? लक्ष्मणराज है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, एसएलसी पास गर्ने प्रथम सर्वसाधारण व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् तारिणी प्रसाद कोइराला, सुवर्ण शमशेर, रुद्रराज पाण्डे, काजी बलमान सिंह भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। एसएलसी पास गर्ने प्रथम सर्वसाधारण व्यक्ति को हुन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, काजी बलमान सिंह हुन् है त। एसएलसी पास गर्ने प्रथम सर्वसाधारण व्यक्ति को हुन् त? काजी बलमान सिंह हुन् है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने भनाइ कसको हो त? अप्सनमा रहेका छन् वीर शमशेर, जङ्गबहादुर राणा, देव शमशेर, चन्द्र शमशेर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने भनाइ कसको हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, जङ्गबहादुर राणाको चाहिँ भनाइ हो है त। प्रश्न नम्बर 11 मा रहेको छ, धान खेतीका लागि उपयुक्त तापक्रम कति हो त? अप्सनमा रहेका छन् 25 देखि 32 डिग्री सेन्टिग्रेडसम्म, 20 देखि 30 डिग्री सेन्टिग्रेड, 15 देखि 22 डिग्री सेन्टिग्रेड, 18 डिग्रीदेखि 24 डिग्री सेन्टिग्रेडसम्म भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, धान खेतीका लागि उपयुक्त तापक्रम कति हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 25 देखि 32 डिग्री सेन्टिग्रेडसम्म चाहिँ हो है त। धान खेतीका लागि उपयुक्त तापक्रम कति हो त? 25 देखि 32 डिग्री सेन्टिग्रेडसम्म है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 12 मा हेर्नुहुन्छ भने कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् दार्चुला, ताप्लेजुङ, बर्दिया, गोर्खा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ताप्लेजुङ जिल्लामा चाहिँ अवस्थित छ है त। कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा अवस्थित छ त? ताप्लेजुङ जिल्लामा चाहिँ अवस्थित छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् सोलुखुम्बु, कञ्चनपुर, बर्दिया, मुगु भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कञ्चनपुर जिल्लामा चाहिँ अवस्थित छ है त। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा अवस्थित छ त? कञ्चनपुर जिल्लामा चाहिँ अवस्थित रहेको छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त। त्यसैगरी प्रश्न नम्बर 14 मा हेर्नुहुन्छ भने सगरमाथालाई तेस्रो ध्रुव भनी नामकरण गर्ने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् माइकल कर्ग, तेजवीर बुढाथोकी, कामेरिता शेर्पा, पासाङ लामु शेर्पा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सगरमाथालाई तेस्रो ध्रुव भनी नामकरण गर्ने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, माइकल कर्ग हुन् है त। सगरमाथालाई तेस्रो ध्रुव भनी नामकरण गर्ने व्यक्ति को हुन् त? माइकल कर्ग है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, मनसालु हिमालको उपनाम के हो त? अप्सनमा रहेका छन् कटान हिमाल, शान्ति शिखर, सेतो हिमाल, लेडिज पिक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मनसालु हिमालको उपनाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कटान हिमाल है त। प्रश्न नम्बर 16 मा रहेको छ, मकालु हिमशिखर कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ त? अप्सनमा रहेका छन् महालङ्गुर, गणेश, अन्नपूर्ण, कञ्चनजङ्घा भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, मकालु हिमशिखर कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, धौलागिरी हिमाल कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् गोर्खा, ताप्लेजुङ, म्याग्दी, कास्की भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, धौलागिरी हिमाल कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, म्याग्दी जिल्लामा चाहिँ अवस्थित छ है त। धौलागिरी हिमाल कुन जिल्लामा अवस्थित छ त? म्याग्दी जिल्लामा चाहिँ अवस्थित छ है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, उराई भन्ज्याङ कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् मुगु, दार्चुला, बझाङ, हुम्ला भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, उराई भन्ज्याङ कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, बझाङ जिल्लामा चाहिँ अवस्थित छ है त। उराई भन्ज्याङ कुन जिल्लामा अवस्थित छ त? बझाङ जिल्लामा चाहिँ अवस्थित छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, निम्न मध्ये ताप्लेजुङ जिल्लामा पर्ने भन्ज्याङ कुन हो त? अप्सनमा रहेका छन् टिङ्कर भन्ज्याङ, टिपताल भन्ज्याङ, नाम्जा भन्ज्याङ, चाङ्ला भन्ज्याङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, निम्न मध्ये ताप्लेजुङ जिल्लामा पर्ने भन्ज्याङ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, टिपताल भन्ज्याङ है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, तिलखुवा झरना कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् दाङ, अर्घाखाँची, डोटी, धादिङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तिलखुवा झरना कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, अर्घाखाँची जिल्लामा चाहिँ अवस्थित छ है त। तिलखुवा झरना कुन जिल्लामा अवस्थित छ त? अर्घाखाँची जिल्लामा चाहिँ अवस्थित रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, तलका मध्ये रामेछाप जिल्लामा पर्ने झरना कुन हो त? अप्सनमा रहेका छन् पोकली झरना, बाउली गाउँको झरना, मेवा खोलाको झरना, पाँच पोखरी झरना भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, तलका मध्ये रामेछाप जिल्लामा पर्ने झरना कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, पाँच पोखरी झरना हो है त। प्रश्न नम्बर 22 मा रहेको छ, बुढी गण्डकी नदीको पौराणिक नाम के हो त? अप्सनमा रहेका छन् मणिमती, रुद्रमती, सूर्यवती, यशोधरा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बुढी गण्डकी नदीको पौराणिक नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, यशोधरा है त। बुढी गण्डकी नदीको पौराणिक नाम के हो त? यशोधरा है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। प्रश्न नम्बर 23 मा रहेको छ, कर्णाली नदीको पौराणिक नाम के हो त? अप्सनमा रहेका छन् पञ्चेश्वरी, इच्छुमती, भद्रमती, हनुमती भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कर्णाली नदीको पौराणिक नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पञ्चेश्वरी है त। कर्णाली नदीको पौराणिक नाम के हो त? पञ्चेश्वरी है त। प्रश्न नम्बर 24 मा रहेको छ, महाकाली नदीको उद्गम स्थल अपी हिमाल हो भने पश्चिम सेती नदीको उद्गम स्थल कुन हो त? अप्सनमा रहेका छन् सैपाल हिमाल, सूर्य पर्वत, दुधकुण्ड, मुस्ताङ लेक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, महाकाली नदीको उद्गम स्थल अपी हिमाल हो भने पश्चिम सेती नदीको उद्गम स्थल कुन हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, सैपाल हिमाल हो है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, तलका मध्ये त्रिशुली नदीको उद्गम स्थल कहाँ रहेको छ त? अप्सनमा रहेका छन् लामटाङ हिमाल, जगदुल्ला ताल, मुकुट हिमाल, गौमुखी भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त साथीहरू, यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, लामटाङ हिमाल है त। त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, महाकाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ त? अप्सनमा रहेका छन् दामोदर, घाघरा, शारदा, महानन्दा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, महाकाली नदीलाई भारतमा पुगेपछि कुन नामले चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, शारदा नामले चाहिँ चिनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, कर्णाली प्रदेशको सबैभन्दा सानो सहायक नदी कुन हो त? अप्सनमा रहेका छन् अरुण, तिला, कालीगण्डकी, लिखु भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। कर्णाली प्रदेशको सबैभन्दा सानो सहायक नदी कुन हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, तिला है त। कर्णाली प्रदेशको सबैभन्दा सानो सहायक नदी कुन हो त? तिला है त। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, पहाडी प्रदेशको उचाइ कति रहेको छ त? अप्सनमा रहेका छन् 600 देखि 3000 सम्म, 58 देखि 600 सम्म, 3000 देखि 8848.86 सम्म, त्यसै गरी 3000 देखि 848 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, पहाडी प्रदेशको उचाइ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 600 देखि 3000 मिटरसम्म चाहिँ रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, कम जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् झापा, कञ्चनपुर र सिन्धुली, झापा, कञ्चनपुर र दार्चुला, सिन्धुली मकवानपुर र दार्चुला, सिन्धुली मकवानपुर र कञ्चनपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, कम जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, झापा, कञ्चनपुर र दार्चुला है त, दुई दुई जिल्लासँग चाहिँ सिमाना जोडिएको छ है त। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो त? अप्सनमा रहेका छन् राई, तामाङ, मगर, लिम्बू भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, मगर जाति है त। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति कुन त? मगर जाति है त। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, साम्बा कुन जातिको पुरोहितको नाम हो त? अप्सनमा रहेका छन् राई, तामाङ, लिम्बू, धिमाल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, साम्बा कुन जातिको पुरोहितको नाम हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लिम्बू जातिको चाहिँ पुरोहितको नाम हो है त। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, प्रसिद्ध जय बागेश्वरी मन्दिर नेपालको कुन स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् बाँके, बर्दिया, बाजुरा, काठमाडौँ भनेको छ। यसको राइट एन्सर भन्नुहोस् त, प्रसिद्ध जय बागेश्वरी मन्दिर नेपालको कुन स्थानमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, काठमाडौँ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, कोशी प्रदेश हो है त, जसमा चाहिँ 137वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् है त। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, महानगरपालिका विहीन प्रदेश कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 3वटा, 4वटा, 5वटा, 7वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, महानगरपालिका विहीन प्रदेश कतिवटा रहेका छन् त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। तीनवटा रहेका छन्, एउटा भनेको चाहिँ लुम्बिनी भइहाल्यो, अर्को भनेको कर्णाली, त्यसै भने अर्को भनेको चाहिँ सुदूरपश्चिम है त। तीनवटा रहेका छन्, के के हुन् त? लुम्बिनी, कर्णाली र त्यसै गरी सुदूरपश्चिम है त। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, हाइड्रोफोन के का लागि प्रयोग गरिन्छ त? अप्सनमा रहेका छन् दुधको घनत्व नाप्न, तरलको घनत्व नाप्न, पानीभित्रको आवाज नाप्न, सापेक्षित आर्द्रता नाप्न भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, हाइड्रोफोन के का लागि प्रयोग गरिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। पानीभित्रको आवाज नाप्नका लागि चाहिँ हाइड्रोफोन चाहिँ प्रयोग गरिन्छ है त। प्रश्न नम्बर 36 मा रहेको छ, पानी जहाजमा जडान गरिएको समयको जानकारी दिन कुन उपकरणको प्रयोग गरिन्छ त? अप्सनमा रहेका छन् एस्ट्रोमिटर, एरोमिटर, ब्रेथलाइजर, कोनोमिटर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कोनोमिटरको चाहिँ प्रयोग गरिन्छ है त। पानी जहाजमा जडान गरिएको समयको जानकारी दिन कुन उपकरणको प्रयोग गरिन्छ त? कोनोमिटरको चाहिँ प्रयोग गरिन्छ है त। प्रश्न नम्बर 37 मा रहेको छ, पुस्तकदेखि लाग्ने डरलाई के भनिन्छ त? अप्सनमा रहेका छन् बिप्लोफोबिया, अटोफोबिया, एस्ट्रोफोबिया, ल्याक्ट्रोफोबिया भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, पुस्तकदेखि लाग्ने डरलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बिप्लोफोबिया भनिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, नेपाल महासभाको कतिौँ सम्मेलनबाट भाग लिँदै आएको हो त? अप्सनमा रहेका छन् 11औँ, 12औँ, 13औँ, 14औँ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल महासभाको कतिौँ सम्मेलनबाट चाहिँ भाग लिँदै आएको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 11औँ सम्मेलनबाट चाहिँ भाग लिँदै आएको है त। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घमा कार्यकाल थप नभएका महासचिव को हुन् त? अप्सनमा रहेका छन् Dag Hammarskjold, doctor Boutros Boutros Ghali, Antonio Guterres, doctor Asaroj Migiro भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, डाक्टर बुट्रोस बुट्रोस घाली हुन् है त। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् 6 अगस्त, 21 सेप्टेम्बर, 8 सेप्टेम्बर, 30 जुलाई भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 8 सेप्टेम्बरमा चाहिँ अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ मनाइन्छ है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त। See you soon.